त्यो मेरो लाइफको कति कुराहरू देखायो भने त यहाँनिर मलाई मारेर फाली मात्रै दिन्छ। यता काम गर्दा गर्दै लसुन अदुवा छोड्दा छोडाउँदै खिर पनि। यही हो के रानीको? के रानीको यहाँ छ? हेलो साथीहरू, असारेको 15 दही चिउरा खाने, साउने 15 खिर। म आज चाहिँ असारको 15 भएर चाहिँ 15मा चाहिँ दही चिउरा अरे होइन, आज चाहिँ साउन 15। अनि ठ्याक्क अनि खिर बनाउँदैछु बेलुकी पाखा है। काठमाडौँमा चाहिँ प्रायः जसो बेलुकी पाखा खान्छन् सबैजना, अब अफिसहरू जाने स्कुलहरू जाने हुन्छ, बेलुका भएपछि जमघट हुन्छ नि त, त्यही भएर त्यस्तो गर्दछन् प्रायः जस्तो चाहिँ। अब कुनै कुनै त घरमै सबैजना भयो भने त पकाएर खाइ नै हालिन्छ होइन। अनि हाम्रो पनि बिहानै बच्चाहरू स्कुल गइहाल्छ, अनि खानेकुरै भएन होइन। अनि अहिले म पकाउँदैछु साथीहरू साउन 15मा हजुरहरूलाई ह्याप्पी साउन 15 है। सबैजना युट्युबमा जोडिनु भएको मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूलाई नि पुरानो साथीहरूलाई पनि मेरो हृदयदेखि हजुरहरूलाई एकदम धेरै माया अनि नमस्ते। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन साथीहरू, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, त्यो घन्टीलाई पनि दबाइदिनु होला ताकि मेरो हरेक भिडियोहरू तपाईँहरूको माझमा आइपुग्नेछ अनि हेर्न पाउनुहुनेछ। ल त ढिलो नगरिकन अब चाहिँ भिडियोलाई स्टार्ट गरौँ है साथीहरू। दुध पनि उम्लिसकेको मजाले यहाँ साथीहरू है। मलाई चाहिँ खासै खिर चाहिँ त्यति साह्रो बनाउन आउँदैन। अनि दुध उम्लिसकेपछि मैले चामल भिजाएको थिएँ, टाइचिन चामल, त्यो चामल लगाइदिन्छु खिर पकाउने चामल। हुन त मैले घरमा आफ्नै भएको चामलले खिर बनाउँथेँ अस्ति बनाउँदाखेरि पनि, तर यो चामल चाहिँ अलिकति मोटो मोटो हुँदो रहेछ, भित्र मजाले बाहिर पाकेको देख्यो भने भित्र त्यस्तो पाक्दैन रहेछ। त्यो फर्स्ट मैले पकाएको थिएँ नि त यो चामलको खिर चाहिँ, अनि त्यही भएर नभए चाहिँ घरकै चामलले नै बनाउँथेँ म, जे पनि घरकै चामलले गर्छु, वेस्ट गर्दिनँ कि। तर यसपालि चाहिँ मैले लानु भनेर भने भाइले, अनि मैले पनि मिठो हुन्छ भनेर, तर यो चाहिँ मैले फर्स्ट पकाएको भएर भित्र अलिकति धेरै चाहिँ होइन, तर कस्तो अलिकति हुन्छ नि, धेरै लितिक्कै चाहिँ थिएन कि, अनि त्यही भएर म चाहिँ मजाले चलाउँदैछु यहाँनिर। अनि छोकडा पनि लगाइदिएँ यहाँनिर।
यता खिर पनि पाक्दैछ, मैले आलु पनि केलाएर काटिसकेँ, थोरै छ, हामी थोरैजना छौँ होइन, बच्चाहरूले खाँदैन। अनि त्यसपछि यता खिर पकाउँदै मैले चाहिँ अदुवा लसुनको पेस्ट सकेको रहेछ, अब अदुवा लसुनको पेस्ट चाहिँ बनाउँछु, लसुनलाई केलाउँछु, अदुवालाई पनि केलाएर मिक्सरमा ग्राइन्ड गरेर राख्छु, सिद्धिएको रहेछ। साथीहरू भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, प्लिज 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 है। भिडियो अस्ति लगाएको थिएँ, त्यहाँनिर दुई तिनजनाले सब्सक्राइब गर्नुभएछ, धेरै खुसी लाग्यो होइन, नयाँहरू हुनुहुन्छ होला। अनि कति महिनामा हालेको नि त, लगभग 5-6 महिना भइसकेको थियो, 3-4 महिनामा एउटा हालेको, अनि त्यसपछि लगाउँदै लगाएको थिइनँ क्या। अनि फेरि कतिले त खिसी पनि गर्छ क्या मेरो बुढाको साथीहरूले, ए यो पनि के लगाएको त्यो पनि के लगाएको भन्नुपर्छ। अब भिडियो जब युट्युबमा काम गर्छु है भनेर गरेको होइन नि त, मेरो इन्जोय गर्नको लागि चाहिँ मैले लगाएको होइन नि त, कामै गर्छु है भनेर चाहिँ लाउनुको लागि त हरेक कुरा लाउनु पर्यो होइन। आफ्नो व्यक्तिगत जीवनको अब टोइलेट गरेको र बेड सिन चाहिँ राख्नु भएन, अरू त सबै राख्नुपर्ने हुन्छ। अब कन्टेन्ट के बनाउने भनेर अनि कति मान्छेले बुझ्दैनन् कि, अनि के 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 भन्छन् क्या, खै ग्रो भएको भन्छन् अब होइन। अब हामी नर्मली मान्छे इमान्दार तरिकाले गर्दाखेरि बिस्तारै जान्छ। अब अर्काको कुरा काट्ने, आफ्नो लाइफको कति कुराहरू हुन्छन् देखाउनु होइन। अब त्यो मेरो लाइफको कति कुराहरू देखायो भने त यहाँनिर मलाई मारेर फाली मात्रै दिन्छ होला सायद होइन। बोल्नै पऱ्यो भने मेरो ज्यान रहन्छ कि रहँदैन त्यो थाहा छैन, तर हेर्दा हाँसेको बोलेको हिँडिरहेको देख्दाखेरि पनि तर कतिलाई भित्र वास्तविकता थाहा हुँदैन होइन।
अदुवा लसुन पनि ग्राइन्ड गरिसकेँ साथीहरू, मैले चाहिँ यहाँनिर खिर पनि पाकिसक्यो, उता राखिदिएँ। त्यसपछि यहाँ 5 फोरन पड्काउँदैछु आलुदम बनाउनु लागि। आलुदम चाहिँ म यसरी बनाउँछु साथीहरू है, प्याज अनि त्यसपछि त्यो टमाटरहरू अनि अदुवा लसुनको पेस्ट भइहाल्यो, त्योहरू मजाले पकाउँछु। अनि यसरी चाहिँ आलुदम बन्ने हो मेरो चाहिँ।
रातो खोर्सानी भुटेको थिएँ, बदनमा भुटेर राख्छु क्या म त मिक्सचर गरेर, सुक्खा तेलमा भुटेर त्यो पनि लगाइदिएर भिजाएको थिएँ त्यहाँनिर। अनि यसरी चाहिँ मजाले भुटिसकेपछि मसला मैले आलु लगाएर चलाएँ। यो 5 मिनट चलाएर छोटेर गरिसकेपछि चाहिँ आलुदम रेडी भइहाल्छ। अनि त्यसपछि चाहिँ अब अन्डा रोल पनि खाने रे, मलाई चाहिँ पकौडा पोलिदेऊ भन्दै थियो श्रीमानले, म चाहिँ पकौडा पोल्दिनँ होस् भनेर यो मैले अर्कै खाना आज खाने भनेर विचार गरेको थिएँ, थेन्दुक बनाएर खाने भनेर। तर मेरो श्रीमानले मान्नु भएन, खिरै पकाइदेऊ, साउनको 15 खिर खान्छ सबैले भनेर मैले चाहिँ खिर बनाएको। साथीले यो चाहिँ पिठो थियो, त्यो पिठोमा चाहिँ मैले एग रोल बनाइदिँदैछु। अनि त्यसपछि चाहिँ अन्डाको परौठा भनौँ न, त्यस्तै एग रोल भने पनि अन्डा परौठा भने पनि एनिवे जेसुकै भए पनि बच्चाहरूलाई स्वादिष्ट चाहिँ हुनु पऱ्यो फ्यामिलीलाई होइन। अनि अन्डालाई यहाँ रोटी बनाइसकेको थिएँ परौठा, त्यो मैले घिउमा लगाएर बनाइदेऊ भन्दै हुन्थ्यो श्रीमानले, मैले घिउमा लगाएर बनाइनँ, नातिनीले पनि खान्छन् कि भनेर गरेको, तर नातिनीले खानु भएन है। यसरी मैले चाहिँ फ्यामिलीलाई मजाले पकाएर खुवाउँदैछु हेल्दी खानाहरू है। हेल्दी नै भनौँ, तर मैदा त हेल्दी होइन, तै पनि घरमा पकाएको र बाहिरको धेरै नै डिफ्रेन्ट हुन्छ नि त होइन। सरसफाइदेखि लिएर तेलहरू दिएर देखि लिएर सबै है। त्यसपछि सबै खाना सान पनि पाकिसक्यो। धेरै रात पनि परिसकेको छ, 9 पनि बजिसकेको छ साथीहरू। म चाहिँ श्रीमानको लागि थाली यहाँनिर राख्दैछु। आजको साउनको 15 गतेको दिनको चाहिँ खाना यस प्रकारको छ है। अनि खिर भइहाल्यो, खिरमा गार्निस गरिदिएँ काजु बदामहरू राखेर। अनि आलुदम पकाएँ। अनि फेरि बिहानको चना पनि पकाएको थियो कि त्यो पनि कति उब्रेको थियो। श्रीमानलाई त्यो रसवाला पनि चाहिन्छ। अनि एक परौठा राखिदिएँ यहाँनिर है। आजको खाना चाहिँ यस्तो छ, मिठो छ, हामीलाई मिठो लाग्यो आजको खाना। इन्जोय गरेर खायौँ हामी सबैजनाले, केटाकेटीहरूले पनि टन्नै खानुभयो खिर। फेरि मेरो बहिनीको छोरी र नातिलाई चाहिँ एकदम खिरहरू दुधहरू मनपर्छ, तर मेरो नातिनीलाई चाहिँ, घरको नातिनीलाई चाहिँ एकदम मन पर्दैन दुधबाट बनेको कुनै पनि प्रोडक्टहरू, त्यही नै पिर लाग्छ क्या। अनि त्यहाँ भिडियोमा चाहिँ कस्तो के के गरेको रहेछ क्या उसको त्यो हुन्छ नि त्यो क्रियाकलापहरू हामीले चाहिँ देखेको थिएनौँ, हाँस उठेर आयो क्या। बच्चाहरूको खाना पनि सबै यसरी पस्किदिएँ है, रेडी गरिदिएँ। अनि सबैजना कति भिडियो खिचेको हौ, छिटो गर्नु न, भोक लागिसक्यो भन्नुहुँदैछ बच्चाहरूले।
उयो पनि कहाँ बग्यो?
मेरो काखमा।
होइन, होइन,
यहाँ बिचमा।
ल है साथीहरू, हाम्रो चाहिँ अब साउने 15 खिर यसरी खाएर हामीले इन्जोय गर्दैछौँ फ्यामिलीसँग है। यो नातिनी चाहिँ केही पनि खाँदैन खिरहरू होइन, मलाई त्यही भएर पकाउनु मन लागेको थिएन। खाऊ न, एक रोल खाऊ। पकाउनु मन लागेको थिएन मलाई, अनि फेरि बुढाले खाने खाने भनेपछि बनाइदिएको छ। अघि जमिसकेछ क्या, अरू अरू पकाउँदा पकाउँदै। ल कस्तो भएछ, मलाई त्यस्तो खिर सिरहरू त्यति साह्रो बनाउनु आउँदैन स्विटहरू चाहिँ होइन। पाकेको मलाई भएर। अस्ति त मिठो।
गाइस, मलाई चाहिँ यस्तो आलु धेरै मनपर्छ।
हो।
त्यो म हेर्नु सबै टाइममा खाइदिन्छु ल। भन्छ।
पानी पनि कत्रो बदल हो, सानो बोतल ल्याउ न यसलाई। सबै खोक्दैछ।
चल, म यहाँ हालिदिन्छु।
जहिले बेच यत्रो बोतल।
जा, अर्को तातो पानी ल्याएर।
बेच्नु छोराको मुखले गर्दा चाहिँ बेइज्जत भयो। होइन बढी त्यहाँ। त्यहाँ पनि छोराको।
छोड।
के खाने?
ससेज।
ससेज, दिनको एक प्याकेट ससेज। ससेज ल्याएको हिजो दुई प्याकेट ससेज ल्याएको, सक्यो। कति
चुराले बिचरा बराबर नभन्नु, फेरि तेरो पनि।
ल साथीहरू, हामी चाहिँ खाएर इन्जोय गर्छौँ, भिडियोलाई पनि इन्डिङ गर्छौँ, किनभने लङ भिडियो कसैले मन पराउँदैन। मेरो छिप्पट नातिनीले त हामीलाई त सखाप बनाउने जस्तो बुढाबुढीलाई होइन, बुढाबुढीलाई यस्तो यस्तो देखाएर यस्तो भने सबै युट्युबबाट सिकेको हो। हामीले चाहिँ आज भिडियो एडिट गर्दा मात्रै थाहा पाएको थिएँ, थाहा स्यारोनले पनि भनेको थिएन कराउँछ भनेर होला सायद होइन। अनि हामी सबैजना इन्जोय गरेर खाँदैछौँ। अनि आज भिडियोलाई यहीँ इन्डिङ गर्दै हजुरहरूकोमा अर्को भ्लगमा फेरि हामी आउने छौँ। हाम्रो परिवारको साथमा हामी के के खान्छौँ, के के गर्छौँ भनेर देखाउने छु। रेसिपी पनि ल्याउने छु, मुकबाङ पनि ल्याउने छु, अनि भ्लग भिडियो पनि ल्याउने छु। हजुरहरूले मन पराइदिनुहुन्छ, कुन चाहिँ राम्रो लाग्छ।
हजुरहरूलाई इन्जोय गर्नुको लागि हरेक किसिमको भिडियोहरू लिएर मेरो च्यानललाई ग्रो अप गर्नु पऱ्यो भनेर सोचेको छु। आशा गर्छु हजुरहरूले सबैजनाले मलाई सपोर्ट गरिदिनुहुन्छ होला भनेर म अहिले यो अवस्थामा पनि होइन भिडियो बनाउने सुट कसेको छु होइन। जवानी अवस्था त होइन मेरो। अनि मैले सबै गलेको थिएँ, मेरो अलिकति म बिमारी छु, खुट्टाको प्रब्लम भइरहेछ मेरो, अब अपरेसन गर्नुपर्छ भन्नुहुँदैछ डक्टर, तर मैले नटेरिकन बसिरहेको छु। अनि त्यही मेडिसिन खाँदै श्रीमानले चाहिँ भाँडा मज्दै।